ठिक भयो? ल, ल, ल। सबै ठाउँ देखाऊ है।
हस्, हस्।
हामी चाहिँ अहिले कहाँ जाँदैछौँ कान्छा?
हजुर।
रमाइलो ठाउँ छ।
पहिला हामी गणेशथान मन्दिर हेर्छौँ, होइन? त्यो हेरेपछि हामी अब पाइलट बजार जाँदैछौँ।
ओके। एकदम रमाइलो ठाउँ छ है।
एकदम, एकदम। एकदम रमाइलो।
रमाइलो ठाउँ छ।
हजुर।
बिचमा पानी परिरहेछ है।
हजुर। टिपी टिपी पानी पर्छ। कुन बाटो?
यो एउटा गोलेश्वर जान्छ।
हजुर।
हामी
ए।
चिप्लो छ है सर।
आजभन्दा 5-6 वर्ष पहिले थिएन यस्तो।
हजुर हजुर।
राम्रो थियो।
अनि यस्तो हुनुको कारण किन भयो यस्तो सर?
यो पानी पर्यो।
हजुर हजुर।
अनि पानी परेर अनि यो माटोहरू बगायो।
हजुर हजुर।
यहाँको सम्बन्धित निकायले हेरेन क्या।
ए।
यो पिच त पिचै बनाएको हो होइन।
ए हजुर हजुर।
तर यो पानी सबै बगायो पानीले।
हजुर।
राम्रोसँग पिचै गरेको थिएन।
एकदम रोडहरू फुटेको है सर?
यहाँको सम्बन्धित निकायहरूले ठेकेदारहरूले लापरवाहीको कारणले गर्दाखेरि यस्तो भएको। अब यो एकदम रमाइलो डाँडा हो।
त्यही त।
यो साइड हामी भक्तपुरभन्दा धेरै माथि आइसक्यौँ।
ए हजुर हजुर।
पाइलोट बाबा मन्दिर भन्ने ठाउँतिर।
अब हामी त्यहाँ गएर एउटा फोटो लिन्छौँ है सर।
ओके, फोटो लिउँला, भिडियो बनाउँला।
हस्। अब हामी पाइलट बाबा आयौँ है। ल, thank you. अब डन गर्ने है।
उहाँ चाहिँ प्रोफेसनल।
एकपल्ट फेरि बोल्नु त।
यो चाहिँ हाम्रो पाइलट बाबा, यो चाहिँ हाम्रो इन्डियाको प्रोफेसनल हुनुहुन्थ्यो पाइलट। उहाँले चाहिँ नेपालमा आएर चाहिँ उहाँको नामबाट चाहिँ यो मन्दिर स्थापना गर्नुभएको छ। एकदम रमाइलो। जे होस्, यो भक्तपुरको सबभन्दा हाइटमा पर्ने, नगरकोटभन्दा पनि हाइटमा एकदम रमाइलो आउनुपर्ने ठाउँ रहेछ। यो साइड गुन्डु छ, यो साइड भक्तपुर एरिया पुरै। अनि यतापट्टि देखाउ त, यो एरिया चाहिँ सबै काठमाडौँ हो।
ओके।
यो काठमाडौँ एरिया एकदम रमाइलो छ। यतापट्टि आऊ त। ल, यहाँबाट चाहिँ पुरै काठमाडौँ भ्याली देखिन्छ। यस्तो यस्तो पहाडमा, यता देखाउ त, यस्तो यस्तो पहाडमा पनि बिल्डिङ बनाइरहेको छ, यस्तो यस्तो बिल्डिङ।
Okay okay.
यहाँ माथि यस्तो 5 स्टार होटलको लेभलको होटलहरू छ। हाम्रो एयरपोर्ट चाहिँ यो साइड हो। एकदम रमाइलो भइरहेछ। कस्तो लागिरहेछ तिमीलाई आजको यात्रा हाम्रो?
आजको यात्रा एकदम रमाइलो, इन्टरटेनमेन्ट है, सुख शान्ति।
अँ ठिक छ। तिमीसँग पनि भेट भएर धेरै खुसी लाग्यो। यसरी नै भेट हुँदै जाउँला।
यस यस।
एकदम रमाइलो छ यो। जे होस्, हाम्रो यो
यो जीवनभर सम्झिने यात्रा हो है।
यो मेमोरी रहनेछ, म युट्युबमा हालौँला। यो चाहिँ हाम्रो यतापट्टि
पहाडहरू पनि हिमालय पहाड
हो त नि, हिमालय पहाडहरू पुरै एकदम रमाइलो छ।
र आजको दिन हामी पाइलट बाबा मन्दिर हेर्न पाएकोमा अत्यन्त आभारी छौँ।
एकदम खुसी छौँ।
है,
म त पहिले पनि आएको थिएँ 5-6 वर्ष पहिले, तर टोटल चेन्ज भइसकेको छ रोडहरू। कति ठाउँ बनिएको राम्रो थियो, कति ठाउँ भत्किएछ, कति ठाउँ राम्रो टालटुल भएछ। एकदम राम्रो भइरहेछ आजको यात्रा। अब फेरि हामी एकपटक सर घुमौँला।
हजुर हजुर।
त्यसपछि अनि फेरि हामी पाइलट बाबा मन्दिर छिरेर एक दुईवटा क्लिक गरौँला है त।
र अर्को दिन।
र हेलो गाइज, आज चाहिँ हामी कहाँ छौँ कान्छा? कहाँ छौँ?
हामी पाइलट बाबा घुम्न आएको आज।
भक्तपुरको सूर्यविनायक गणेश स्थान हुँदै हामी चाहिँ पाइलट बाबा टेम्पल आइरहेको छौँ। मजा आइरहेको छ।
हजुर हजुर।
जे होस्, घुम्न मजा भएर तपाईँहरू पनि आउनु होला, नेपाल आउँदाखेरि घुम्नुहोस्, एकदम रमाइलो छ।
एकदम इन्जोएबल भयो होइन?
म पनि मैले पढाएको स्टुडेन्टसँग 6-7 वर्षपछि, 8 वर्ष, एराउन्ड 8 वर्षपछि भेट भयो। उसले +2 गरिसकेको रहेछ नासा इन्टरनेसनलबाट, एकदम खुसी लागिरहेछ।
हजुर हजुर।
मैले पढाएको स्टुडेन्टसँग यसरी जम्का भेट हुन पाउँदाखेरि ठिक छ।
म भेट्न पाएकोमा होइन, 6-7 वर्षपछि भेट्न पाएकोमा एकदम खुसी छु होइन।
ठिक छ कान्छा।
कोमा सेक्युरिटी गार्डहरू छैन, सेक्युरिटी गार्डहरू छैन।
ल है त, हामी यहाँ पाइलट बाबाको गार्डनतिर आइरहेछौँ।
कोही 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 त्यो भएन, यता गरौँ न सर है। ओ सरी, यस्तो थियो नि मलाई लागेछ।
ठिक छ, केही छैन। ल अहिले चाहिँ हामी पाइलट बाबाको गार्डनतिर आइरहेछौँ।
ल,
रमाइलो लागिरहेछ, पानी पनि झुमझुम परिरहेछ, जाडो जाडो पनि भइरहेछ। ल हेरौँ यहाँनिर पुरै गार्डन रमाइलो एकदम, यो एकदम रमाइलो रहेछ, आउनुपर्ने ठाउँ रहेछ। यो फुलको नाम चाहिँ के रहेछ, के भन्छौ तिमीहरू कान्छा यो फुललाई?
यो घिर्नी फुल है।
घिर्नी हो?
हजुर, घिर्नी फुल
ए ल पाइलट बाबाको परिसरभित्र छिरिसकेको छौँ,
हाम्रो पाइलट बाबाको। हजुर हजुर।
यस्तो रमाइलो छ। यही मन्दिर हो।
यस
हामीले फेसबुकमा कतिले यहाँबाट टिकटक बनाएको पनि देखिन्थ्यो।
यस यस
एकदम रमाइलो छ। जे होस्, धेरै वर्षपछि यस्तो पहाडको टुप्पामा पनि मन्दिर बनिएछ।
यस। के हुनु र हुँदैन। एमपी खतिवडा सरलाई चिन्नुहुन्छ नि सर?
खोलेहरू खान्छ? ए, यत्रो यत्रोहरू त भइहाल्थ्यो। हाम्रो त पूर्व हो दिदी। ल यो चाहिँ केदारनाथ मन्दिर आइएछ।
हामी केदारनाथ मन्दिर घुम्न आएका छौँ।
भित्र एलाउड छैन भनेर त्यही पनि अब खिचिरहेको छु लुकाएर।
त्यही हजुर हजुर।
डोलेश्वर मन्दिर। ल यो चाहिँ डोलेश्वर मन्दिर भक्तपुरको सूर्यविनायकदेखि समथिङ
यस
कति 10 किलोमिटर टाढा होला सायद, 10 कि होइन 8 किलोमिटर होला है।
हजुर सर, ल्याउनु मैले गरिदिन्छु, तपाईँ बोल्दै गर्नु न।
ए
ल बोल्नु सर, बोल्नु।
हुन्छ, यतातिर पनि खुबै रमाइलो भइरहेछ,
हस् हजुर हजुर।
व्यवस्थित हुँदै रहेछ। इन्डियाको डोलेश्वर बगाएपछि यहाँको केदारनाथ भएको छ भनिएको छ।
अनि यो मन्दिर कुन सालमा इस्टाब्लिस भएको छ?
यो परापूर्व कहिलेदेखि हो अहिलेसम्म थाहा छैन।
ए थाहा भएन है। अनि कन्स्ट्रक्सन गर्ने कसले हो थाहा छ हजुरलाई?
यो मन्दिर समितिले होला।
समितिले हो।
अँ।
ए कोभिड-19 लेख्नुपर्ने कारण के हो सर?